नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा बसेर समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू प्रस्तुत पनि गर्छौँ। यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ। हामी विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ र ती छलफल र कुराकानीका श्रृङ्खलाहरूलाई यहाँहरू समक्ष प्रस्तुत पनि गर्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। उहाँ खास गरी पूर्व सांसद हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, गजेन्द्र बहादुर महत। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा हामी तपाईँको दुई शब्द छोटोमा संक्षेपमा सुन्न चाहन्छौँ।
म यति बेला अब सक्रिय राजनीतिमा नभए पनि यो वर्तमान परिस्थितिबारे, नेपालको राजनीतिक अवस्थाबारे अब नजिकबाट निहालिराखेको छु मैले। योभन्दा अगाडि पनि यो ग्लोबल टिभीमा बेला बेला आइरहेको थिएँ। यो बिचमा नआएको म चाहन्छु एक वर्ष भयो होला। र यति बेला यहाँहरूले सम्झिनु भयो, यहाँहरूलाई धन्यवाद छ। र फेरि यो एउटा जुन मेरो लागि पनि नयाँ कार्यक्रम नै हो। यसरी समूहमा बसेर, एउटा परिवारमा बसेर, ग्लोबल टिभीको परिवारसँग बसेर तपाईँहरूसँग भलाकुसारी गर्न पाउँदा, विशेष गरेर फेरि म के भने अब अहिले यति बेला जिल्लाको अवस्था, कर्णाली प्रदेशकै अवस्था, देशको राजनीतिक अवस्था बारेमा अब आफ्ना जिज्ञासाहरू पनि हुने भए र आफ्ना लागेका मनका कुराहरू पनि हुने भए त्यो बारेमा यो ग्लोबल टिभी मार्फत अब व्यक्त गर्न पाउँदा म आफैलाई पनि खुसी नै महसुस भइरहेछ। जे होस्, यहाँलाई विशेष गरेर गणेशमान सरलाई धन्यवाद र यो ग्लोबल टिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हामीले नेपाली राजनीतिमा देखेको स्थायी दृश्य अथवा सधैँ देखिरहने दृश्य, राजनीतिमा लागेपछि त्यो व्यक्ति सधैँ राजनीतिमै लागिरहन्छ अथवा उसले सधैँ राजनीतिमै मात्रै देख्न पाइन्छ, उसले ट्र्याक चेन्ज गरेको देख्नै पाइँदैन, बिरलै पनि नभनौँ देख्नै पाइँदैन। तर तपाईँ 2074 सालमा जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो प्रत्यक्ष निर्वाचन मार्फत, होइन? त्यति बेला तपाईँ गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई तपाईँले
हो, गठबन्धनबाटै हो। नै नेकपा एमाले र माओवादीको गठबन्धनबाट थियो।
को गठबन्धन थियो, तपाईँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेदवारलाई तपाईँले जुम्लाको निर्वाचन राजनीतिमै अलिकति नयाँ रेकर्ड तोडियो भनिएको थियो क्यारे, होइन?
नेपाली कङ्ग्रेसलाई हराएर
अलि धेरै मतान्तरले तपाईँ निर्वाचित हुनुभयो र त्यसभन्दा अगाडि तपाईँ जिल्ला जनसरकार प्रमुख पनि हुनुहुन्थ्यो।
हो जनयुद्धकालमा
तपाईँ जनयुद्ध लडेदेखि एक कार्यकाल सांसद पनि भइसकेको मान्छे, तर त्यसपछि तपाईँ राजनीतिबाट चट्ट देखिनुभयो, चट्ट छोडेर तपाईँ लाग्नुभयो, अन्त्य लाग्नुभयो, राजनीतिमा देखिनै छाड्नुभयो।
पारिवारिक
यस्तो किन भयो? यो एकदम कहिले नदेखिने, देखिए पनि कहिले काहीँ देखिने, अर्थात् बिरलै देखिने दृश्य भनेर मैले हाम्रो दर्शकहरूलाई बताएको छु। किन यस्तो दृश्य देख्नु पर्यो हामीले?
अब कस्तो हो भने म राजनीतिमा लागेको त 14-15 वर्षबाटै हो, भर्खर 14-15 वर्षबाट राजनीति लागेँ। म लामो समयसम्म राजनीतिमा लागेँ। विशेष गरेर म त्यति बेला म थाई शिक्षक पनि थिएँ र व्यापार पनि गर्थेँ। त्यति बेलासम्म के भयो भने फेरि जनयुद्धमा म सहभागी भएँ। जनयुद्धमा सहभागी मैले खासै मेरो आफ्नो पारिवारिक जीवनमा बच्चाहरूसँग, परिवारसँग, आइमाईसँग, आमा बुवासँग मतलब खासै आफ्नो परिवार कस्तो हुन्छ भन्ने महसुस गर्न पाएको थिइनँ मैले। राजनीतिक हिसाबले नै अलिकति त्यो एउटा विचार सिद्धान्तले गर्दा एउटा त्यो जुन त्यति बेलाको एउटा उसले माहौल वातावरणले गर्दा म खालि राजनीतिमा नै बढी व्यस्त भएँ। अब मलाई के लाग्यो भने जति बेला म 70मा पनि चुनाव लडे हो, 70मा म पराजित भएँ, 74मा म विजयी भएँ। विजयी भइसकेपछि अब यसो हेरे 74मा कस्तो देखियो भने एमाले पनि सँगसँगै थियो, अब माओवादी सँगै। यसो हेर्दा मैले जितिसकेपछि मैले के देखेँ भने धेरै साथीहरू मसँगैका एकदमै सहपाठीहरू पनि धेरै देखेँ मैले। धेरै देखेपछि मलाई के लाग्यो भने अब माननीय त म मात्रै भएँ एकजना, यत्रो धेरै साथी लडेर आएका छन्, है, त्यो उनीहरू पनि माननीय हुने मन लाग्यो होला होइन।
तिनीहरू पनि माननीय भइदियो हुन्थ्यो भन्ने लाग्यो तपाईँलाई?
उनीहरू पनि त सामान्य जीवनबाट आएका त होइनन् होइन, एकदमै कठोर सङ्घर्षबाट आएका छन्। त्यसो भए हुनाले अब म यहाँबाट माथि जाने म त देख्दैन, म आफैलाई पनि म यति धेरै यहाँभन्दा माननीय होला, मन्त्री होला, फेरि प्रधानमन्त्री होला, पार्टीको कुनै अध्यक्ष होला भन्ने मलाई लाग्दैन आफूलाई पनि। त्यसो भए मैले अब एकचोटि कार्यकाल माननीय भइहालेँ। मान्छेको क्षमता भन्ने कुरा एक वर्षमा देखिहालिन्छ, 5 वर्षमा त मैले सके जतिको क्षमता सदुपयोग गर्नु पाइहाल्छु। त्यसपछि मैले अब राजनीति म त्यति बेला भनेको के हो भने राजनीति हिसाबले पार्टीगत हिसाबले के जिम्मा सम्हाले पनि मेरो सार्वजनिक पद मैले सम्हाल्दैन भनेर मैले जुन दिन चुनाव जितेँ त्यही दिन मैले घोषणा गरिसकेको थिएँ।
अब राजनीति भनेको खास गरी देश र जनताको सेवा गर्ने एउटा माध्यम हो भनिन्छ होइन। देश र जनताको सेवा गर्ने उद्देश्यका साथ राजनीति गरेको मान्छे, गरिरहेको मान्छे, गर्ने मान्छेले अब म सार्वजनिक पद धारण गर्दिनँ, यसो गर्दिनँ, उसो गर्दिनँ भनेर भन्दा जनताको सेवा गर्न सम्भव हुन्छ?
नाइ यो जनता त्यो यो जनताको सेवा गर्ने भन्ने यो कुरा त म पत्याउँदैन। हेर्नुहोस् है, यो खालि आदर्शको कुरा हो।
ए, राजनीति गर्नु भनेको जनताको सेवा गर्नु होइन, बेकार।
बेकार, त्यो बेकार। राजनीति दुईवटा कारणले गर्दो रहेछ मान्छे। एउटा कस्तो हुँदैछ भने एउटा नसा जस्तो भइसक्दो रहेछ है। राजनीति भनेको नसा जस्तो भइसकेको रहेछ कि तिनीहरूलाई मान्छे चाहेर पनि चुरोट छोड्न सक्दैन, चाहेर पनि रक्सी छोड्न सक्दैन, चाहेर पनि मान्छे आफ्नो लत छोड्न सक्दैन नि, अमल एउटा त्यसो हुँदो रहेछ है राजनीति भनेको।
अम्मल छोड्न सक्दैन
एउटा अर्को कस्तो हुँदैछ भने देखासिकी जस्तो, अब त्यसले पनि गरिरहेको छ मैले पनि गर्नुपर्छ है, अब मैले पनि गरेँ उसले गरिरहेको छ मैले गर्नु किन नहुने भनेर एउटा त्यस्तो देखासिकीमा हुँदो रहेछ कि राजनीति भनेको। यो राजनीतिबाट जनताको सेवा गर्छु भनेको त्यो बेकार, त्यो आडम्बर, बेकारको आडम्बर बाहेक केही पनि होइन। मैले देखिरहेको छु हरेक मान्छे खालि जनताको सेवा, जनताको सेवा, त्यो खालि त्यो देखाउने दाँत मात्रै हो। हेर्नुहोस् है, देखाउने दाँत खालि त्यहाँ के भने बरु उसले सम्मानित हुन चाहन्छ। त्यो एउटा नसा यस्तो हुन्छ कि ऊ सधैँ जनताको अगाडि सम्मानित हुन चाहने है, अलिक ठुलो हुन चाहने, अरूको अगाडि पनि अलिकति आफूलाई एकदमै मूल्यवान जस्तो देख्न चाहने, त्यस्तो मान्छेहरूमा त्यो स्वभावैले हुँदो रहेछ है। त्यसो भए त्यसले के चाहँदो रहेछ भने म कुनै पनि हालतमा म माथि एउटा सम्मानित भइराख्नुपर्छ, यिनीहरूले मलाई मानिराख्नुपर्छ, सम्मान गरिराख्नुपर्छ भन्ने उद्देश्यले मान्छे हो। हेर्नुहोस् है, जनताको सेवा गर्ने उद्देश्यले त्यो बेकार कुरा त्यो खालि मान्छेले भन्ने कुरा मात्रै भोट
भन्नाले अहिले भइरहेको यो राजनीतिको कर्म जनताको सेवाको लागि होइन।
होइन होइन, एकदमै हुँदै होइन। त्यो खालि त्यो देखाउने र सुनाउने कुरा मात्रै हो त्यो भोट बटुल्नुलाई।
त्यसो भए यो देशको विकास, यो देशका जनताको विकास कसरी हुन्छ होला त?
त्यसै हुनाले त नभएको हो नि त, त्यसै भएको हुनाले त नभएको, मैले त्यही भएर नभएको।
देश र जनताको विकास त्यही भएर नभएको।
त्यो खालि
तपाईँले संसदमा त्यति बेला एकपटक भन्नुभएको थियो, आफ्नै गठबन्धनको सरकार थियो, तपाईँले आफ्नै गठबन्धन पार्टीको सरकारलाई गफाडीको सरकार भन्नुभएको थियो संसदमा। के हो त्यो एकचोटि सम्झिदिनुहोस् न।
त्यो यति गफ गर्ने। हेर्नुहोस् हाम्रो त्यति बेला अब प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, अब के गफ मात्रै गर्ने खालि, अब हरेक अब उहाँका गफ मात्रै सुन्नुपर्ने। अब केही नयाँ अब पार्टी योजना होला नै, कुनै सरकार कुनै नयाँ योजना होला भन्यो, अब संसदीय दलको मिटिङमा पनि गफै गरेका हुन्छन्, आफ्नो गफ गर्छन्, हिँडिहाल्छन्। अनि हाउसमा पनि गफ गरेका हुन्छन्, अनि अर्को प्रतिपक्षी दलको नेता आउँछ गफै गरेका हुन्छ, अब पूर्व प्रधानमन्त्री आउँछन् त्यो गफै गरे 1-1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म गफ गरिदिन्छन् त्यो हाउसमा। त्योमा भनेपछि त्यो कामको कुरा छैनन् त्यहाँ, खालि मैले यसो गरेँ उसो गरेँ भनेर त्यो खालि गफै मात्रै सुन। त्यसो भएर मैले त्यति बेला गफाडीहरूको सरकार भनेकै हो।
आफ्नो गठबन्धनको सरकारलाई गफाडीको सरकार भनेको।
हो साँच्चै गफाडीको
अब बुना घिमिरे के सोध्दै हुनुहुन्छ तपाईँलाई?
जस्तो यहाँ 74 सालमा प्रत्यक्षबाट निर्वाचित भएर संसदसम्म पुग्नुभयो। अहिले 83 सालमा आइपुग्दाखेरि यहाँले भन्नुभयो म अहिले सक्रिय राजनीतिमा छैन, मलाई राजनीति गर्न अहिले कुनै चाह छैन भनिरहँदाखेरि अहिले तपाईँकै पार्टी पनि चेपुवामा परेको छ।
छैन। अच्छा,
हेर्दाखेरि विवाद, त्यहाँभित्र आन्तरिक विवादहरू चुलिरहेको छ। यो अवस्थामा तपाईँहरूले लामो समयसम्म पार्टीमा नेतृत्व गरेर बसिरहनुभयो। यति बेला तपाईँहरूको साथ चाहिँ पार्टीलाई चाहिएको अवस्थामा तपाईँहरूले म सक्रिय राजनीतिमा छैन भन्दाखेरि कतै तपाईँहरूको पनि नयाँ पार्टीलाई साथ होइन?
नयाँ पार्टीलाई अब नयाँलाई त अब के हो भने अब कामको आधारमा अब साथ त दिनुपर्छ।
साथ दिनुभएको त होइन भन्ने खालको।
जो कसैलाई पनि काम सरकारमा आइसकेपछि हामीले राम्रो काम गर्छौँ भने सपोर्ट गर्नुपर्छ, त्यो त कुनै कन्जुसाइ त छैन। तर हाम्रो पार्टीलाई त मैले नेतालाई त्यति बेला भनिदिया, मैले हाउसमा पनि भनिदिया, मैले हरेक कुरामा फोरममा मैले भनिदिया, यो ढङ्गले अब देश भट्खालोमा जान्छ, मैले त्यति बेला भनिदिया मैले है। अब यो देश खालि के भने एउटा आफ्नै गतिले मात्र यहाँ आएको हो, तिमी नेताहरूका कारणले पार्टीको गतिले यो देश यहाँ आयो होइन। आफ्नो विकासक्रम पनि आफ्नै विकासक्रम हुन्छ नि। जुन ढङ्गले पार्टीले सरकारले जुन ढङ्गले पुस गर्नुपर्छ नि त देशलाई, त्यो पुस गरेर जस्तै अहिले मलेसिया आइरहेको छ, दुबई आइरहेको होला, चिन आइरहेको होला, अन्य देशहरू धेरै देशहरू त्यहाँको सरकारले त्यहाँको नेताले जसरी पुस गरेर एउटा नयाँ फड्को माऱ्यो नि। नेता भनेको त्यो हुनु पऱ्यो नि, सरकार भनेको त्यो हुनु पऱ्यो नि, पार्टी भनेको त्यो हुनु पऱ्यो नि। यो त नेपाल भनेको विकासको गति भने यो स्वभावैले यी नेता भयो भने यो अवस्था यति विकास हुन्थ्यो, यी नभए पनि हुन्थ्यो, यिनको ठाउँमा कोही कर्मचारीले चलायो भने यति हुन्थ्यो, यो सरकारी नभएको पनि यति विकास हुन्थ्यो। त्यो विकासको गति क्रम छ नि, विकासक्रम यो स्वाभाविक विकासक्रम हो।
त्यसो हो भनेदेखि अब यहाँहरूको नेकपा जस्तो पार्टीको अस्तित्व चाहिँ कसरी जोगाइराख्ने?
त्यसो नाइन अब त्यो के भने नेकपाको पनि एक बेला सबैको एक बेलाको ऊ हुन्छ कि त्यति बेला नेकपाको माओवादी पार्टीको एउटा बेला थियो, नभए होइन।
अब युवा
त्यति बेला सङ्घीयताको लोकतन्त्र गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, जनतालाई एउटा सुशिक्षित गराउने कुरा, जनतालाई चेतना दिने हिसाबमा एक ढङ्गले जुन योगदान गर्यो है, त्यो अब त्यसैको ब्याज खाएर त बस्ने कुरा त होइन नि। त्यति बेला मैले भनिदिएँ अध्यक्षलाई, भनिदिएँ अध्यक्ष कमरेड, अब हाम्रो बलबुताले यहाँसम्म आयौँ, अब यहाँभन्दा अगाडि नयाँ युवालाई छोडिदिनुहोस्, हाम्रो बलबुताले। अब अध्यक्षको मैले बारम्बार भने के हो भने प्रचण्डलाई, तपाईँ हाम्रो बलबुताले यहाँसम्म आएका हो, आएकै हो देश। यहाँभन्दा अगाडि अब हामी जुम्लाबाट नेपाल आउनलाई टुइनेटर चढ्छौँ, अब टुइनेटर नेपालबाट काठमाडौँ आउनलाई टुइनेटर चढेर हुन्छ। अब त्यो के अरे यो अर्को हाम्रो ऊ चढिरहेको छ नि त, यो ठुलो 80 90 100 सिटवाला जहाँ चढ्नुपर्छ नि त नेपालबाट।
ठुलो जहाज चढ्नु पर्यो,
यहाँबाट अब अमेरिका जानलाई यो 80 सिटै चढेर साध्य हुन्छ?
त्योभन्दा ठुलो जहाज चढ्नु,
त्योभन्दा ठुलो बोइङ चढ्नु पऱ्यो नि। अब त्योमा के दिमागलाई त्यो ढङ्गले अप गर्नु पऱ्यो है, कि त्यो चढ्नु पऱ्यो, कि अर्को प्लेनमा चढ्नु पऱ्यो, कि आफै बनाउन सक्नु पऱ्यो, कि अर्का प्लेनमा चढ्नु सक्नु पऱ्यो भने अब हिजोको ट्विन्टरले अब त चल्दैन नि, होइन? त्यसो भए हुनाले हिजोको एक ढङ्गले हामी यहाँसम्म आयौँ, लोकतन्त्र गणतन्त्र स्थापना गऱ्यौँ, अब धर्मनिरपेक्षता कुरा भयो, अब सङ्घीयता प्राप्त गऱ्यौँ, यहाँसम्म त आयौँ। अब यहाँभन्दा अगाडि जानलाई त हिजोको ट्विन्टरले काम गर्दैन।
जस्तो यहाँहरूले आफू पछाडि हट्दै गर्दाखेरि जुन पुराना राजनीतिक दलहरू हुनुहुन्छ, यहाँहरूले सक्रिय राजनीतिबाट पछि हट्दै गर्दाखेरि नयाँ आएका जुन रासोपा जस्ता पार्टीहरू छन् उहाँहरूलाई चाहिँ अब शक्तिशाली बनाउनको लागि चाहिँ टेवा पुग्ने हो कि अथवा चाहिँ पुराना राजनीतिक दलहरू चाहिँ यस्तै कमजोर बन्दै जाने हुन्?
अब हामीले टेवा गरेर शक्तिशाली हुने नहुने भन्ने कुरा हामीले सहयोग गरेकै थिएनौँ। अहिले 181 सिट आइसक्यो हेर्नुहोस् है। अब हामीले सहयोग गरे पनि भोलि अब उदुगतिमा लाग्छ, यो देखिराख्नु, यसको स्थिति हेर्दा देखिराख्नु भएको छ नि तपाईँहरूले, यसको मतलब जुन ढङ्गले चलिरहेको छ सरकार, तपाईँ हामीले सबैले सहयोग गरे पनि यो उभो गति लाग्दैन, यही गतिले अगाडि बढ्ने हो भने। त्यसो भए हामीले उसलाई सहयोग गर्दैमा उभो गति लागिहाल्ने, त्यो त वस्तु कस्तो हुन्छ, वस्तु आफ्नो कारणले सकिने र वस्तु आफ्नो कारणले सप्रिने, त्यो आफ्नो कारणले हो, वस्तुको आफ्नो अवस्था हो है।
सप्रिने।
अर्का कारणले अरूलाई दोष दिएर अहिले नेकपा फुट्यो, अन्तर्राष्ट्रिय शक्तिले फुटाउन खोज्यो, अर्को नेपालमा यो अन्तर्राष्ट्रिय के अरे हस्तक्षेप बढ्यो, गतिविधि बढ्यो, त्यो अरूलाई दोष दिएर के गर्ने, हाम्रो कारणले हो नि त, त्यो सबै हाम्रो कारणले भइरहेको छ, जे जति कारण हाम्रो कारणले भइरहेको छ, अब अरूलाई दोष दिएर के गर्ने? त्यसो भए हुनाले अब यो रासपा नयाँ शक्ति अब यो प्रगतिमा जाने हो अथवा सप्रिने हो, आफ्ना कारणले सप्रिने हो है। अब बिग्रिने हो, आफ्नो कारणले बिग्रिने हो, मैले धारे हाल लगाएर ऊ त बिग्रिँदैन, यो त प्रष्ट कुरा हो नि त।
यहाँले अघि पनि पार्टी अध्यक्षलाई हो उहाँले गफ नै दिनुहुन्छ, मैले संसदमै आवाज उठाएँ हाम्रो पार्टी गफाडी हो भनेर भन्नुभयो होइन। यहाँलाई लाग्दो रहेछ उहाँले धेरै गफ दिनुहुन्छ गफाडी हो भनेर, अनि यहाँहरूले चाहिँ पहिले किन उहाँलाई अब धेरै भयो यहाँले अध्यक्ष पदमा बस्नुभएको, अब यहाँ अब चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, अब नयाँ नेतृत्वलाई चाहिँ नि ठाउँ दिनुपर्छ भनेर त्यतिखेर यहाँहरूले चाहिँ आवाज किन उठाउनु भएन त?
न म आफै गएर अध्यक्षलाई भनेको छु, योभन्दा त्यति बेला म माननीय थिएँ, अध्यक्ष कमरेड एकचोटि साइड लाग्नुहोस्, एकचोटि साइड लाग्नुहोस्।
74 सालको चुनाव जितेर माननीय भएर गएको बेलामा तपाईँले भन्नुभएको यो कुरा।
मैले अध्यक्षलाई त्यसरी बसेर भनेको मैले, अध्यक्ष कमरेड हजुर गार्जियनसिप गर्नुहोस्, एकचोटि म हुन्न भन्नुहोस् त, हुन्न तपाईँहरू सम्हाल्नुहोस् भन्नुहोस् त। अब भोलि समय र परिस्थितिको मागले, कार्यकर्ताको मागले तपाईँ आउनु होला, त्यो दोस्रो कुरा हो, तर अहिले आफै भन्नुहोस्, बोल्नुहोस्। मैले यसरी भनेको सिधा सिधा,
भनेपछि अब अहिले चाहिँ नि जसरी एमालेमा
यो कहाँ यति सकिँदैन कर्माजी भन्नुभयो उहाँले, यो कहाँ सकिएला त कर्माजी, सकिँदैन भन्नुभयो। नसकिने बेची भयो, यो नसकिने भए सकिन्छ पार्टी, मैले भनिदिइहालेँ त्यति बेला। अब भन्नु
भनेपछि अब यहाँ राजनीतिबाट अलि वाक्क दिक्कै लाएर अब सक्रिय छैन भन्नु खोज्नुभयो कि अब चाहिँ नि किन त यहाँले राजनीतिमा सक्रिय चाहिँ बस्नु खोज्नु?
राजनीतिबाट म राजनीति नगर्दैमा अब यो देश राजनीति हिसाबले ठप्प हुने कुरा त होइन, तर मेरो आफ्नो व्यक्तिगत हिसाबले म दुईवटा कहानी हो। एउटा के भने म त्यति बेला माननीय हुँदा पनि त्यति राम्रो नेताहरूलाई मान्छेले हेर्ने दृष्टिकोण मैले भने नि, मैले लोगो लुकाएर हिँड्थेँ, साँच्चै एकदमै रियली हो त्यो। मैले कुनै म किनभने हो एकदमै एकदमै, किनभने मान्छेहरू नेता भन्ने बित्तिकै यति मतलब घृणा गर्ने कि है, अब भनेपछि म नेता हुँ भन्नलाई असाध्य मलाई अप्ठ्यारो हुने, ए एउटा त्यो कारण पनि हो।
सांसद पदको, प्रतिनिधि सभाको सांसद पदको लोगो लुकाएर हिँड्नुहुन्थ्यो तपाईँ,
एउटा के भने कति मतलब यो सार्वजनिक जीवन भने कति मलाई कतिको फोन उठाउनु, कतिलाई के भनिराख्नु, कतिलाई खाने बेला पनि फोन आइरहेको छ, अर्को बेला पनि समस्या, फलानु जिपरका पऱ्यो, फलानु मुद्दा गइदिनु पऱ्यो, फलानु एयरपोर्ट गइदिनु पऱ्यो, फलानुलाई हस्पिटल गइदिनु पऱ्यो, आफ्नो जीवनै छैन। न परिवारसँग बस्न पाइयो यति लामो समयसम्म। पहिला मजदुर किसान भइयो, त्यति बेला पनि दौडेर हिँडियो, पछि माओवादी भइयो हिँडियो, न केटाकेटीसँग पनि बस्न पाइयो, केटाकेटी पनि युद्धमा केटाकेटी सँगै सँगै थिए, दुई छोरा युद्धमै थिए, परिवार युद्धमै थियो। अब परिवार मेरो खाना पकाएर बस्थ्यो, बच्चाहरूले कहाँ खेल्थे कहाँ बस्थे बच्चाहरू। म त अहिले हेर्छु बाबा मेरो बच्चाहरू, म बच्चा यो आइसकेपछि शान्तिको प्रक्रिया आइसकेपछि मेरो छोरालाई मैले के भने राजनीतिको र उच्चारण गरिस् भने तेरो मेरो यहाँ भेटघाट हुँदैन, यसरी भनिदिएँ मैले।
हुनेवाला छैन।
भनेपछि उसलाई राजनीतिको र उच्चारण गर्न दिनँ, उसलाई पढ्न लेखाउन लगाएँ, अर्कोमा लगाएँ।
भनेको राजनीतिको त्यति पीडा छ, तपाईँ एकान्तमा कहिलेकाहीँ रुनु भएको छ, किन गरेछु?
नाइ रुन त किन रुनु र त्यति अब रुनै पर्ने अवस्था। तर के भने अब म नेताहरूको छोराको अवस्था देख्नुहुन्न, किन बल दुई नम्बरीमा लाग्छन्, किन चाहिँदा नचाहिँदा त्यो बिचौलिया भएर बस्नु पऱ्यो। छोराहरू छोरीहरू बिचौलियामा देख्नु भएको छैन धेरै नेताहरूको छोराहरू उनी काममा लाग्यो। मेरो छोरालाई मैले पढाउनु लगाएँ, त्यसपछि व्यवसायमा लगाएँ, अहिले व्यवसाय चलाइ बसिरहेको छ। दोस्रो छोरा माइलो छोरा जागिरमा लागिरहेको छ, त्यो कान्छो छोरा युद्धमै जन्मिया हो, ऊ राम्रोसँग पढिरहेको छ। एउटा अब कसैको ऊ भनाइखानु त परेन नि, होइन भने फलाना छोरो माननीय भएर पिए राख्यो, माननीय भएर फलाना ठाउँ गयो, माननीय भएर यो ड्रग्स खाएर हिँडिरहेको छ, माननीय भएर मतलब जाँड खाएर हिँडिरहेको छ, तास जुवा खेल्दै हिँडिरहेको छ, त्यो त राम्रो भएन नि। होइन, त्यसो भए हुनाले के भने मेरो आफ्नो पारिवारिक जीवन पनि भएन राम्रो। त्यसो भए हुनाले मैले परिवारमा पनि आइमाईसँग म कहिले राम्रोसँग बस्न पाइनँ, कहिले राम्रोसँग घुम्न पाइनँ भनेपछि एक हिसाबले त्यसो पनि हो।
राजनीतिक छोड्नुभयो भनौँ न,
अर्को कुरा भने यो राजनीति भएर यति दुःख गरिसकेपछि सम्मान छैन, अलिक केही नयाँ लुगा लगाएर ए लुटेर खायो नि देख्नु भएन, यसको हामी देखाएन यसो कति थियो के थियो, ल हैरान गरेर घरमा आइमाईले काउली बेचेर साग बेचेर गुजारा चल्नु परेको छ, न चुरोट खाइन्छ, न रक्सी खाइन्छ, न रनीबाजी छ, न केही फजुल खर्च छ, कति दुःख मेहनत गरेर कमाइया छ, के गरिया छ। तर भन्दाखेरि के भन्छ भने ए लुटेर ल्यायो नि त, माओवादी भएको थियो लुटेर ल्यायो, अब माननीय भएको थियो यसो लुटेर खायो होला नि। अब त्यो न के राजनीति गरेर के उपलब्धि छ, न आफ्नो परिवारसँग राम्रोसँग भेटघाट छ, न बस उठ्छ, न कुनै त्यस्तो, अब किन गरिराख्नु पऱ्यो त्यो राजनीति? त्यसो भए ल मैले यो राजनीति गरिराख्ने आवश्यक छैन भनेर मैले गरेँ।
हजुर, यहाँले जुन अघि भन्नुभयो हाम्रो राजनीतिक पछिको धेरै दुःखहरू हुन्छ, तर अलिकति केही राम्रो कपडा लगाउन बित्तिकै लुटेर खायो भन्ने त्यो चलन छ। तर हावा नचली पात त हल्लिँदैन पनि है। तर कोही कसैलाई भन्न गएको र त्यहाँमा तपाईँहरू पनि अब एटलिस्ट कोही एकजनाको गल्तीमा कोही मुचिएको हुनसक्छ।
मुछिएको परेको
2074 सालमा निर्वाचित भएर आउनुभयो, त्यसपछि
एउटा भनाइ के थियो भन्दाखेरि म्युजिकल चेयर भइरहेछ भन्थे कि त्यतिखेर है, तिनजनाको प्रमुख दलहरूको। जेनजी आन्दोलनले त धेरै बसाल्यो नि।
हो त म्युचुअल चेन्ज। अब हेर्नुहोस् न नेताहरूको के भने, हामीले तल्लो कार्यकर्ताले अर्को मतलब पार्टीमा जानु पऱ्यो भने पार्टी अदल बदल गर्नुपर्ने है, पार्टी चेन्ज गरेको ट्याग लाग्ने। यिनीहरूलाई प्रधानमन्त्री हुनु पऱ्यो भने पार्टी कता गरिदिने। हेर्नुहोस्, सामान्य कार्यकर्ताले पार्टी अदल बदलको ट्याग लाग्ने, यिनीहरू प्रधानमन्त्री हुनु पऱ्यो, मन्त्री खानु पऱ्यो भने पार्टी कता गरिदिने कति सहिलो।
त्यसो भए पार्टीभित्रै पनि कार्यकर्ताहरू धेरै मिचिनु भएको छ, पार्टीभित्रै पनि पछारिनु भएको छ।
त्यो त देखिराख्नु पुगेको छैन, त्यो त भयो नि त। त्यो त नेताले जे मन लाग्यो त्यही गरिदिने त हो, केपीले जे मन लाग्यो त्यही गरिदिने हो, अरू प्रचण्डले जे मन लाग्यो त्यही गर्ने हो, शेरबहादुरले जे मन लाग्यो त्यही गर्ने त हो। त हामीले गर्नु पऱ्यो भने त के हुन्छ?
अब आएको यो नयाँ शक्तिले केही गर्ला कि त्यस्तो नगर्ला कि?
त्यो देखिहाल्नु भयो नि, यिनीहरूको त यिनीहरूका दाँतै हेऱ्यो देखिहाल्यो, यसका ओठै हेऱ्यो देखिहाल्यो, यिनका सबै
3-4 महिनाको कामले त अझै पनि के जज गर्न सकिएला र?
त्यो त हुने बिरुवाको चिल्लोपात भनिहाल्छन् नि, हुने बिरुवा।
तर यहाँहरूले पनि त विगतमा अलि राम्रै गर्नुभयो थियो, पछि आएर कता कता हराउनु भयो नि त।
ए बा, त्यही भएर त यिनी नयाँ आएका हुन् त।
त्यो त अब नयाँले पनि त अहिले गर्दैछ बिस्तारै, फेरि के गर्ला कि?
अनि अब के गर्छन् देखिहाल्नु। रासोपा भनेको यो आन्दोलन गर्ने के अरे, लङ्का धाउने हनुमान पगडी पाउने गुरु भन्छन् नि, यो आन्दोलन गर्ने जेनजी चिट्टा यो रासोपाले पर्या हेर्नुहोस् है।
होइन, रासोपाले परेको होइन, चिट्टा त जनतालाई पर्यो, जनताले निर्वाचन गरेर पठायो।
के जनतालाई पर्ने चिट्टा? जनतालाई परेको चिट्टा यस्तै हुन्छ जनताको अवस्था
त्यसो भए पुरानो पार्टीले जिते मात्र जनताको चिट्टा?
होइन। मैले त्यो भनेकै होइन, मैले त चाहेकै नयाँ पार्टी नै आउनु भन्ने हो। किनभने अब हरेक ठाउँमा नयाँले ठाउँ लिनै पर्छ हेर्नुहोस् है। हाम्रो पनि मेरो छोराले ठाउँ लिन्छ, पछि नातिले लिन्छ, त्यसपछि नातिले लिन्छ, अनि त्यो त स्वाभाविक लिन्छ नि। त्यो त सृष्टि रोकिन्छ क्या, नयाँले ठाउँ लिएन भने सृष्टि रोकिन्छ।
त्यसो भए तपाईँ आफ्नो पार्टीबाट पनि सन्तुष्ट देखिनु भएन, अनि अहिले नयाँ शक्तिको काममा पनि खासै सन्तुष्ट देखिनुहुन्न। तपाईँले भन्न खोजेको चाहिँ के, खासमा गर्न चाहिँ के?
अब यो यत्रो जनताको मत लिएर आएको पार्टी देख्नुहुन्न यो मतलब बालेनको स्थिति कम्तीमा पनि न बालेन जनताको बिचमा जान्छन् है, न आफ्नो कार्यकर्ताको बिचमा गइरहेछन्, न मतलब कुनै पार्टीहरूसँग छलफल बहस छ। अब कहाँबाट भन्छ भने जनताको बिचमा जाँदै जाँदैनन्। जनतामा जाने बित्तिकै हाउसमा गए त्यत्रो बवन्डर मचिहाल्यो, देख्नु भएन।
मचियो।
भनेपछि अब यिनी न जनताका बिचमा जान्छन्, न पार्टीहरूको बिचमा जान्छन्, न कार्यकर्ताको बिचमा जान्छन्। अब कसरी यिनीहरूको दिमागमा आउँछ भने त्यो त्यतिकै त्यो त कुनै भगवान् बुद्ध जस्तो त बसेर त्यस्तो बस्दैमा ध्यान गर्दैमा त्यो नयाँ ऊ आउने हो र ज्ञान आउने हो र? ज्ञान त जमिनमा जानु पऱ्यो नि, फिल्डमा जानु पऱ्यो नि। फिल्डमा गएपछि नयाँ ज्ञान आउँछ। अनि के हो त रियालिटी, के हो त? अनि त्यो रियालिटीबाट मान्छेहरूले त्यो अनुभव बटुल्दै अनि नयाँ ढङ्गले कार्यक्रमहरू लन्च गर्ने हो नि त। त्यो छँदै छैन। अनि यो हविकतले कसरी अब देश चलाउन सक्छन्, कसरी यो सरकार चलाउन सक्छन् यिनीहरूले? अब मन्त्रीहरू देख्नु पर्ने, मन्त्रीहरू कस्ता छन् माननीयहरू। हामी त यसरी अन्धाभक्त त हामी माननीय भएनौँ। हाम्रो 14 सालमा दुईटै थियो नि,
तर उहाँहरूको भनाइ चाहिँ के छ भने, मैले यहाँलाई रोकिहालेँ, हामी बोल्दैनौँ गर्छौँ भन्ने छ कि उहाँहरूको चाहिँ।
यस्तै हुन्छ त। गर्ने पनि के गरे, के गरे के त यिनीहरूले अहिलेसम्म? त्यो अध्यादेश ल्याए त्यति त हो, त्योभन्दा अरू के गरे त यिनीहरूले? त्यो जीवी राईलाई पक्रेर ल्याउनुको साटो हो। अब सरकारको पैसाले सहकारी पिँढीलाई पैसा दिने हो, यो कति लाजमर्दो कुरा हो। यो कुरा कसरी ती माननीयहरूले थेक्न सकिया होलान्, कसरी यस भन्न सकिया होलान्? म त यो सरकारको पैसा सहकारी पिँढीले दिने पनि यो होला त, यो कहीँ मिल्ने कुरा हो त यो? बा बा, यिनीहरूबाट असुल उपर गर्नु पऱ्यो नि, यिनीहरूको जायजथा उ गर्नु पऱ्यो, लिलाम गर्नु पऱ्यो, यिनीहरू जायजथाबाट न उ गर्ने हो।
यहाँले माननीयहरूले कसरी यस भन्न सकेका होलान् भन्ने यहाँको भनाइ अनुसार मलाई एउटा सम्झना आयो कि अहिले संसदमा निकै जल्दोबल्दो विषय चलिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमासँगको विवादित अभिव्यक्तिको कारण संसद एकदम त्यो विषयले संसदलाई छोडेको छैन अथवा संसदमा त्यो विषय जारी नै छ। नेपालले पनि भारतको भूमि मिचेको मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उहाँले दिनुभएको वक्तव्यलाई, भनाइलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सार्वभौम सांसदहरू, सबै सांसदहरू, एक दुई होइन सबैले ताली बजाएर ढ्याप ढ्याप बजाएर समर्थन गरे।
त्यही त भने हो।
यो समर्थन गर्नु भनेको राष्ट्रघात हो भनेर प्रतिपक्षी सांसदहरूले संसदमा पटक पटक विरोध जनाइरहनु भएको छ। यसमा तपाईँको भनाइ चाहिँ के हो?
यो यिनी बोल्न नजानेर बोल्या हुने हेर्नुहोस् है। यिनीले भन्न खोजेको के हो भने जति बेला प्रचण्डले पशुपतिनाथको पुजारी हटाउनुपर्छ भन्ने एउटा हावा चलिरहेको थियो नि, त्यति बेला मोदी आएर नेपालमा के भन्यो भने नेपालमा पनि के होइन, पशुपतिमा इन्डियाको पुजारी छ, काशीमा नेपाली पुजारी छ। त्यो मोदी आएर भने हेर्नुहोस्, यस्तै भन्नु खोज्या यिनले, बालेनले, बुझ्नुभयो नि। यसो भनेर यो पशुपतिको पुँजीलाई थाती नै राख्न खोज्या हुन् तिनले। पशुपतिमा इन्डियाको पुजारी छ, काशीमा नेपाली पुजारी छ, अनि के भयो के त तपाईँहरूलाई? यो बराबरै त छ, तपाईँहरूले नबुझेको कुरा हो र यो थाहा नभए हुनसक्छ। ल यही कुरा यही भन्नु खोज्या हो। यो भनेर त्यो के भन्ने कालापानीको बारेमा, कालापानी उसले मिच्या छ, त्यहाँको जमिन हामीले मिच्या छौँ, अब हामीले कुरा उठाउन आवश्यक छैन भन्नु खोज्या हो क्या बालेनले।
मिलाएर बुझ्नु पर्यो
ओ मिलाएर बुझ भन्या हो, मिलाएर बुझ भन्या हो है। त्यसो भनेपछि यो भनेर हुनेवाला त थिएन, यो त झन् भुसको आवाज त सल्किहाल्यो हेर्नुहोस्। बोल्न खोजेकै थियो। अब ऊ त्यो ऊ छैन नि, त्यो तागत त छैन नि, त्यो ल्याकत छैन नि, कालापानीको बारेमा बोल्ने ल्याकत छैन। रविको देख्नु भएन, रविले आ नबोलेर कालापानीको क उच्चारण नगरेर आयो नि, त्यो त ल्याकत हुनु पऱ्यो नि, त्यो त शक्ति हुनु पऱ्यो नि, त्यो त आँट हिम्मत हुनु पऱ्यो नि। त्यो बोलेको भोलिपल्ट दिन सरकार गलामुल्नु हुने हो कि? डर त त्यहाँ छ नि यिनीहरूलाई। त्यहाँ यिनीहरू के बोल्ने भन्ने बारेमा यिनीहरू ठुलो छलफल चल्या हो, यिनीहरूका ठुलो टिम त छैन यिनीहरूसँग है। त्यो सानो सानो जुन टिम छ, किचन क्याबिनेट छ त्यस उनीहरूको, त्यो किचन क्याबिनेटमा यिनीहरूको छलफल चल्यो। अब यो पक्कै त बोल्छ यसको बारेमा। अब के भन्ने के भन्ने भन्ने कुरा यी चलिरहेको बेलामा अलिकति मिलाएर बोल्नुपर्ने, अलिकति त्यो मिलाएर कर्मचारीले मिलाउँथ्यो पहिला। अब ऊ त आफै जान्ने भएर बोलिदियो, अब हाउसमा आउने बित्तिकै अब
बढी जान्ने हुँदाखेरि बिग्रेको भन्ने तपाईँको भनाइ हो।
बढी जान्ने पनि हो, उसको दिमागमा पनि हो नि त, उसको ढङ्ग होइन नि त। उनले त खास भन्ने हो भने त महानगरपालिका उनले चलाउनु नसकेकै हो नि त, उनले त भत्काएर हिँडिहाल्यो नि।
समस्या बालेनमै हो त्यसो भए।
मुख्य कुरा त बाले नै त हुन्, पावरमा बाले नै छन्, प्रधानमन्त्री उनी आफै हुन्।
जुन युद्धमा यहाँहरू होमिनु भयो, यहाँका परिवार त्यसमै होमिए, त्यो युद्धबाट आएको नतिजाबाट यहाँ आजको दिनमा सन्तुष्ट हुनुहुन्न, मैले यहाँको कुराबाट बुझेको। भनेपछि एकचोटि मनबाट भनिदिनुहोस् त, त्यति बेला गरे युद्ध चाहिँ वास्तवमै देशका लागि थियो? ती लिएका त्यो जुन अहिले हामी नम्बरमा सुन्छौँ 17,000को जुन यहाँले हत्या गर्नुभयो, कसैको परिवारलाई भनौँ न त्यसरी मार्नु, त्यस परिवारका सदस्यहरूलाई झुन्ड्याएर मार्नुदेखि अनेकन तपाईँले वितण्डा मचाउनु भएको थियो देशमा त्यति बेला। आज के त्यो युद्ध वास्तवमा आवश्यकता थियो कि यहाँहरूको के लोभ के स्वार्थका लागि त्यो युद्ध गर्नुभएको थियो? त्यो युद्धले गर्दा देश कति वर्ष पछाडि गयो भन्ने हामी सुन्छौँ।
त्यो तपाईँहरूले आफ्नो कोणबाट राख्नुभयो होला। त्यो 17,000को हत्या भन्ने कुरा त्यति बेलाको तपाईँ परिस्थिति, त्यति बेलाको परिस्थिति कस्तो थियो भन्ने बारेमा तपाईँहरूले त्यति धेरै ऊ भएन है, जानकारी भएन, जानकार हुनुहुन्न जस्तो लाग्छ। मान्छेहरू त्यति बेला त्यत्तिकै जनयुद्ध सुरु भएको होइन। मान्छे जनयुद्ध वैद्यले पनि गर्न चाहेको थिए, भएन। के गर्नुहुन्छ कि प्रचण्डले पनि चाहेका हुन् तर भएन। 46 सालपछि 47 सालमा गर्न चाहेका हुन् भएन, 48 सालमा चाहेका हुन् भएन, 49 सालमा चाहेका हुन् भएन। त्यो कुनै व्यक्तिको लहरमा हुने युद्ध होइन यो जनयुद्ध भन्ने कुरा। यो त समय पछि एउटा कालखण्ड हो यो। तपाईँ हामीले चाहँदैमा यत्रो मान्छेहरू आउँछ? मेरो छोरा त पछाडि आउँदैन, मेरो आइमै त मेरो पछि आउँदैन। यत्रो हजारौँ मान्छे आएर 17,000 मान्छेहरू मर्नलाई तयार त्यसै हुन्छ भने कुनै एउटा व्यक्तिले भनेर हुन्छ? व्यक्तिले आइजा त जनमुक्ति सेना भर्ती हो भनेर कोही हुन्छन्? म प्रचण्डले माओवादी हो भनेर भया हो र? होइन नि त। म बाबुरामसँग कुरा, बाबुराम कहाँ थिए, प्रचण्ड कहाँ थिए, कहाँ त्यो त के भन्ने, त्यति बेलाको रोल्पामा कति दमन थियो है, रुकुममा कति दमन थियो, अब जाजरकोटमा कति दमन थियो, कालीकोटमा कति दमन थियो, जुम्लामा पनि त्यति बेला म माओवादी भइसकेको थिएन, म होटल चलाएर बसिरहेको थिएँ। बाबा प्रहरी आउने
त्यति बेला तपाईँ नेपाल मजदुर किसान पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला।
ओ म मजदुर किसान पार्टीमा मैले होटल चलाएर बसिरहेको थिएँ। आएर त्यो यहाँ के माओवादी परेको छ के छ को यहाँ को को आएछ, प्रहरी आएर, त्यति बेला सेना चलेको थिएन, पुलिस आएर ओहो त्यो रातिसम्म बस्ने हेर्नुहोस्, न ग्राहक आउन दिन्छ न केही दिन्छ है।
को आयो? पुलिस आयो कि सेना आयो? पुलिस आयो।
अब उनीहरूलाई केही खुवाइपियाइ गरेपछि पठाएपछि त्यो होटल चल्यो, नत्र नचल्ने। भनेपछि म माओवादी त्यसरी भए होइन भनेपछि त्यस्तो अवस्था थियो। मान्छेले कति मुद्दा खेल्नु पर्यो, कति मान्छे लुक्नु पर्यो, कति छिप्नु पर्यो भनेपछि बाध्यताले त्यति बेला अब यो प्रचण्डले घोषणा गरेर जनयुद्ध सुरु भएको होइन, यो रुकुम रोल्पामा मान्छेहरू एकदमै लुकीछिपी हिँड्न थालेपछि उनीहरूको मुद्दा लागेपछि उनीहरूलाई फेरि उहाँमा ल्याएर कटघरामा ल्याएर त्यति बेला कुटाइ पिटाइ कस्तो कसको, अहिले पो तपाईँ माग लिएर जानुहुन्छ, त्यति बेला कसको तागत उनीहरूको अगाडि बोल्ने। यहाँ पिन ठोकेर हान्ने बेला त कसको के लाग्छ, ओहो नङमा पिन ठोक्ने बेला कसको के लाग्छ, पानीको फोहोर हान्ने बेला कसको के लाग्छ त्यस बेला। त्यस्तो भनेपछि त्यो कुरा त्यसलाई हल्का ढङ्गले बुझ्नु हुँदैन। अर्को उपलब्धि मैले भनिहालेँ नि, यो संहिता, यो धर्मनिरपेक्षता, यो मतलब गणतन्त्र, यो त्यति यो जनचेतना त्यत्तिकै आयो होइन, तर एक स्टेप त्यसपछि अर्को स्टेप माओले पनि, माओपछि माओले एक ढङ्ग एक स्टेप माओले त्यहाँ चिनलाई उपनिवेशबाट, जापानिज उपनिवेशबाट गर्नुभयो, त्यसपछि अमेरिकन उपनिवेशबाट गर्नु, त्यसपछि त देङ नआएको भए चिन यहाँ आउँथेन, चिनको अवस्था यो हुन्थेन। देङ स्याओपिङ नआएको भए, देङ आएर त यो अवस्था आयो। त्यसो भए के भने मैले भन्छु बारम्बार अध्यक्ष प्रचण्डले अब सबै मै हुँ भनेर सुन्न थाल्यो। यो त्यसपछि मैले त्यो सोच के थियो भने त्यति बेला अब यसको नेतृत्व भयो, अब त्यसपछि आर्थिक क्रान्तिको विकास निर्माणको एउटा लिड बाबुरामले गर्नुहुन्छ होला, अब प्रचण्डले त्यहाँसम्म ल्याउनु भयो अथवा अन्य कोही नयाँ नेताहरूले गर्लान् भन्ने लागिरहेको थियो मलाई। किनभने अब यहाँभन्दा अगाडि अब नेताहरू जान सक्ने म देख्दैन। नयाँ कि त नयाँ युवाहरू आउनुपर्छ, न कि त बाबुराम। अब बाबुराम त झन् अब कस्ता देखियो भने देखिहाल्नुभयो।
जुन माओवादीप्रति प्रश्न उठाउँदै हुनुहुन्छ, यहाँले चाहिँ त्यसको खण्डन गर्दै हुनुहुन्छ क्या, अहिलेको सरकारको पनि खण्डन गर्दै हुनुहुन्छ र त्यति बेलाको सही पाटोलाई सही पाटो भन्दै हुनुहुन्छ। त्यति बेलाको सबै कुरा अहिले चाहिँ नकारात्मक रूपमा लिइरहनु भएको छ। त्यति बेलाको वास्तविकता चाहिँ के थियो? तपाईँहरूले कसरी त्यो जुन जनआन्दोलन थियो त्यो परिचालन गर्नुभएको थियो, कसरी सफल भयो त्यो जनआन्दोलन होइन? इन्डियाको हात छ भन्छन्, इन्डियामा यहाँहरूले कतिको साथ सहयोग, त्यो एकदम खुलेर भनिदिनुहोस् न त, त्यो नडाटिकन भनिदिनुहोस् त।
जनयुद्ध।
त्यो भयो के हो भने त्यति बेला नेपालमा गतिविधि गर्न गाह्रो थियो। नेपालमा गतिविधि, हरेक गतिविधि गर्न गाह्रो थियो। यो राजनीतिक गतिविधि होस्, अब मान्छे बिरामी भइसकेपछि त्यहाँ ऊ के अरे औषधि उपचार गर्ने ठाउँ इन्डिया नै थियो त्यति बेला है। अब त्यति बेला कस्तो भने अब युद्ध कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्ने बारेमा धेरै ज्ञान थिएन। त्यति बेला उता झारखण्डमा जुन माओवादीहरूको चलिरहेको थियो, मुभमेन्ट चलिरहेको थियो, त्यहाँ नेताहरू गएर त्यहाँसँग कन्ट्याक्ट गरेर अलिअलि यसको बारेमा अलिकति ज्ञान लिन खोजिया हो नि, त्यति हो। र अर्को कुरा के भने इन्डिया त विशाल छ हेर्नुहोस्, त्यहाँ नेपालीहरू पनि थुप्रै छन्। त्यसो भए हुनाले त्यहाँ गएर अब यहाँ मान्छे के भने इन्डिया गएर इन्डियाको हामी केही मान्छेहरू गएर अब छिप्ने लुक्ने नेपालीहरूसँग, नेपाली त ठुलो छ नि त्यहाँ, अब लुकाउने छिपाउने नेपालीहरूले इन्डियामा बसेको नेपालीले गरे हो।
यसमै मैले थपिहालेँ, यहाँहरू जुन त्यो लखनऊको कुनै जुन गेस्ट हाउसमा यहाँका सुप्रिमो कमान्डरहरू त्यति बेला बस्नुहुन्थ्यो, अहिले बेला बेला त्यो गेस्ट हाउस चाहिँ चर्चामा आइरहेको हुन्छ। माओवादी कालमा, जनयुद्ध कालमा प्रचण्डदेखि लिएर बाबुराम भट्टराई सबैजना यही गेस्ट हाउसमा आएर बस्नुहुन्थ्यो भन्ने त्यो सरकारी गेस्ट हाउस थियो पनि। तपाईँहरूलाई त्यहाँको सरकारले त्यो गेस्ट हाउसमा बस्ने अनुमति कसरी दिएको थियो?
होइन, त्यो कस्तो भने मान्छेहरू त्यति बेला कस्तो त्यत्तिकै के भनिदिन्थ्यो भने कुनै माओवादी आएर बस्यो भने पनि प्रचण्ड आएर बस्यो भनिदिने, त्यत्तिकै अब बाबुराम आएर बस्यो भनिदिने, माओवादी गएर कोही बिरामी हुँदा अथवा त्यहाँ कुनै हाम्रो साँच्चीकै त्यो भने त्यति बेला के भने लजिस्टिक इन्डियाबाटै आउँथ्यो, इन्डियाबाट आउँथ्यो मतलब त्यति बेलाको सरकारले हामीलाई दिने होइन कि हामीलाई खरिद गर्न सहिलो हुन्थ्यो है, ल्याउन सहिलो हुन्थ्यो, सस्तो पर्थ्यो होइन। अब यहाँ त के भने चाउचाउ लिनलाई पनि कति गाह्रो हुन्थ्यो हामीलाई, चाउचाउ बिस्कुट लिन कति गाह्रो हुन्थ्यो, जुत्ता लिन कति गाह्रो हुन्थ्यो बजारबाट, जुम्ला बजारबाट लिनलाई कति हामीलाई हम्मी हम्मी हुन्थ्यो भने त्यो कहाँबाट ल्याउने त? अब यी जुत्ता लिन त हामी चिन पनि गया हुन्थ्यो, चिनबाट आउँथ्यो नि। अब चिनले हामीलाई सुरक्षा दिया होइन नि लजिस्टिक, त्यो त आर्मीको कपडा त्यति बेला जनयुद्ध सेनाको कपडा चिनबाट आउँथ्यो, अब त्यो 2 नम्बर मतलब त्योबाट आउँथ्यो। अहिले चिनले हामीलाई सहयोग गरे सी जिनपिङले सहयोग गरे त होइन त, होइन। त्यसो भए हुनाले त्यो होइन कि खालि मान्छे बिरामी लिएर मान्छे जान्थे, त्यो हाम्रो त्यो पाउडरहरू ग्रेनेड बनाउने पाउडरहरू ल्याउनु जानु पर्थ्यो होइन। त्यसो भए हुनाले त्यसरी गए हो। अब होटलमा बस्यो होला, अब कोही जाने, अब मान्छेको कनेक्सन भएपछि सिधा सिधा के भन्छ भने नेपालीहरू कहाँ गएर बस्छन्, नेताहरू होटलमा गएर बसिया छैनन्। हेर्नुहोस् इन्डिया एकदमै रियल कुरा हो होइन, किनभने यी होटलमा बस्नु सुरक्षित हुँदै हुँदैन नि, हुँदै हुँदैन। त्यसो भए हुनाले त्यो त्यहाँको इन्डियाको नेपाली जहाँ एउटा कहीँ न कहीँ जागिर गरेर बसिया छ अथवा कहीँ काम गरेर बसिया छ, तिनीहरू उमा जान्थे र त्यहाँ बस्थे, होटलमा गएर बसे। होटलमा गएर बस्ने को हो भने बरु अरू बिरामी लिएर गएका मान्छेहरू, अरू लिएर गए, अरू गएका कुनै अन्य काममा गएका मान्छे माओवादीहरू हो त्यसरी बसे। तर त्यसो होइन, त्यो नेताहरू होटलमा कहिले बसेनन्, त्यो सुरक्षित हुँदै हुन्थेन।
सरकारी गेस्ट हाउसमा बसेको होइन भन्ने तपाईँको
त्यो मलाई गेस्ट हाउस होटलमा त बस्थ्यो होला नि, सरकारी गेस्ट हाउसमा कहाँ बस्ने भनिदिए मान्छेले,
भनिदिएको कुरा मात्रै हो त्यो।
भन्ने सम्भवै थिएन, त्यो एकदम गाह्रो थियो त्यति बेला।
यी त भए राजनीतिक कुरा, जनयुद्धका कुरा र अहिलेसम्मको यो परिवर्तित घटनाक्रमका कुरा। अब केही विकासका पनि कुरा गरौँ, कर्णालीका पनि कुरा गरौँ। म स्मरण गर्छु कि यहाँ सांसद हुँदै गर्दा संसदमा हरेक अभिव्यक्तिमा तपाईँको त्यहाँको पहिचान झल्किन्थ्यो। बजेट दिएनन् भनेर संसदमा तपाईँले झारेका आँसु पनि चर्चामा आएका थिए। कर्णाली आफै सुन्दर छ, पछाडि परेको भनेर बारम्बार भन्ने गरिन्छ। कर्णालीलाई भजाएर खानेहरू पनि प्रशस्तै छन्। वास्तवमा आफै कर्णाली पछाडि पर्या हो अथवा पारिएको हो? यहाँबाट सुरु गरौँ न,
नै त्यो त सिधै पालिएको हो नि त। कर्णालीलाई यति धेरै पछाडि पाली, कर्णालीसँगको यिनीहरू दुश्मनी धेरै लामो छ। जति बेला गोर्खाली सेनाहरूले हाम्रो खस राज्यमाथि धावा बोले है, त्यो त्यहाँको खस राज्य पुरै हिसाब नष्ट गरे, त्यति बेला त यति धेरै दुःख पाए मान्छेले, यति धेरै पीडा दिए, यति धेरै। त्यहाँदेखिको अहिलेसम्मको हेर्ने दृष्टिकोण हाम्रो भएन यिनीहरूको। अरू कुरा के भने हाम्रो ब्युरोक्राटमा पनि हाम्रो मान्छे भइदिएन हेर्नुहोस् है। ब्युरोक्राटमा मुख्य कुरा त ब्युरोक्राटमै हो। त्यहाँको अब सबै धेरै कुरा कसलाई थाहा हुन्छ त? पार्टीमा भनेको त यिनीहरू अब कति बेला नेपालको सरकार देखिराख्नु भएको छ, कति कति 6 महिनामा, 2 महिना, 3 महिना, 13 दिनमा चेन्ज भएको मन्त्रीहरू हुन् होइन। अब ब्युरोक्राटमा मान्छेहरू, ब्युरोक्राटमा त कर्णाली कति बेला प्रवेश गर्यो भने हामी जनयुद्धमा आइसकेपछि 64 सालपछि मात्रै ब्युरोक्राटमा प्रवेश गऱ्यौँ भने अब त्यो विकास मैले तपाईँलाई याद छ कि छैन, मैले त्यति बेला अन्तिम निचोडमा एउटा के भनिदिएको थिएँ भने जाने जाने बेलामा यो धारा निकुञ्जलाई हटाइदिनुहोस् भनेको थिएँ मैले।
हटाइदिनुहोस्। हो,
धारा निकुञ्जलामा हटाएर त्यो पूर्वतिर ल्याइदिनुहोस्, त्यो धारालाई मात्रै खुला गरिदिनुहोस् त, त्यहाँ कम्तीमा 10 लाख मान्छेहरूले काम गर्नुहुन्छ। त्यहाँ एउटा यस्तो सहर बस्नेवाला छ हेर्नुहोस्, ए यति राम्रो पोखराभन्दा राम्रो सहर बस्नेवाला छ, यति ठुलो त्यहाँ छ रमणीय ठाउँ है। त्यहाँ भनेपछि 10 लाख मान्छे बस्ने कति छ कर्णालीमा? कति छ? 8 लाख 9 लाखभन्दा बढी छैन भने खालि एउटा मेन हाइवे पिच गरिदिने हो र होइन। अब सुरुङको कुरा अहिले भर्खर गरिरहेका छन्, सम्भाव्यता अध्ययन गरिरहेका छन्, एउटा वर्ष छ भने सुरुङ हानिदिए भइहाल्यो, नत्र भने बाटो पिच मात्रै र धारालाई निकुञ्ज हटाइदिने हो सकिन्छ नि, सकिँदैन निकुञ्ज हटाउन। किन बदल पालि राख्नु पऱ्यो भने मान्छे पाल्ने ठाउँमा बदल पालि राख्ने भने त्यो मान्छे पाल्छ नि त, कर्णालीको मान्छे पाल्ने ठाउँ हो। अब भनेपछि अब यति मात्रै गर्ने दिमाग यिनीहरूको आउँदैन।
अब तपाईँमाथि पनि प्रश्न उठ्छ क्या, तपाईँ नेता हुँदै गर्दा, सांसद हुँदै गर्दा भन्न त भन्नुभयो तर के गर्नुभयो भनेर प्रश्न उठ्यो भने त तपाईँले केही छ म यो गरेको छु भन्ने केही छ
हाम्रो के हुन्छ भने हाम्रो कार्यकारी त्यस्तो हामीसँग अधिकार त्यो ठाउँमा छैन भने हामी बोल्ने ठाउँमा हो, बोल्ने कुरा बोलिदिया हो, आइडिया दिने कुरा दिइदिया हो, सलसल्लामा आयो भने दिइदिने हो, त्यो पनि हामीले गर्न सक्छौँ, के सक्छौँ र?
भने यहाँले केही गर्न सक्नु भएन।
कर्णालीको धेरै गर्नै पर्दैन क्या त्यो त। अब के बोलियो होला, त्यो बत्तीको लागि त्यो अलि बोलियो होला, बाटोघाटोको बोलियो होला, स्वास्थ्यको लागि शिक्षाको लागि बोलियो होला, त्योभन्दा अरू के हामी के गरेनौँ, के अरू त्यसो गऱ्यौँ भनेर किन भन्नु?
उसो भए भन्नुहोस् त, अहिले नयाँ सरकारले कतिको बजेट पारेको छ कर्णालीमा?
अब देखिराख्नु भएको छ नि, अब एउटा सुरुङ मार्गको लागि सम्भाव्यता अध्ययन योभन्दा अगाडिको सरकारले सुरु गरिसकेका हो। त्यो त्यति बेला के अरे शक्ति बस्नेतहरूलाई सुरु गरे भन्दै थिए है, जहाँकोबाट एउटा टनलको कुरा। र अर्को कुरा अब गमगढीसम्म जोड्ने एउटा बाटोको लागि अरब कति 1 अरबको कुरा गरिरहेका छन्, अब त्यो पनि खर्च गर्दैनन् यिनीहरूले। अहिलेको बजेट कस्तो छ भने बुझिराख्नु होला, अहिलेको बजेट 50 अरब के अरे 1 अरब छिटिएको छन् भने 40 देखि 50 करोड मात्रै खर्च गर्छन्, किनभने यिनीहरूसँग पैसा छैन नि। यो बजेट यसरी ल्याएको छन् हेर्नुहोस्, हाम्रो गाउँघरतिर यो बिउ छर्ने बेला यो बिउ कम भयो भने यो सबै ठाउँ त पुर्याउनु पर्यो, बालुवा मिसाउँछन् क्या, बालुवा मिसाएर बिउ छर्छन् क्या। अहिलेको यो सोडियमको बजेट कस्तो हो भने यो बालुवा मिसाएर छर्या हो क्या यो है, यो त अलिअलि छरेर नपुग्ने, अनि बालुवा मिसाइदियो अनि जति जति छरिदिनु भयो भने यसको बजेट छैन नि, कहाँ चाहियो, यसको आउने ठाउँ छैन नि। त्यसो हुनाले अब त्यो कर्णालीमा त्यो बालुवा अब खर्च बढी यही हुने हो, बढी भएपछि कर्णालीमा एक त देखिहाल्नुभयो बढीमा 20-25% 50% खर्च गरेको पनि एकदम रेकर्डै होला, होइन भने 25-30% भन्दा बढी खर्च गर्न सक्दैन यिनीहरूले।
भन्नाले हुनेवाला केही छैन भन्न खोज्नु भयो
अब मैले अघि भनिहालेँ नि, त्यो आफ्नै बलबुताले एउटा विकासक्रमको अनुसार जति हुन्छ त्यति हो। यो जुन यो सरकारका कारणले जुन जम्प गर्नुपर्ने विकास हो त्यो हुँदैन।
तपाईँले अघि राजनीति यो यो कारणले छाडेको, यसरी यसरी छाडेको भनेर भन्दै गर्दाको सन्दर्भलाई तपाईँले अहिले भनेका केही कुराहरूले मलाई याद दिलायो। सांसद भइयो यो कार्यकाल, यो बोल्ने मात्रै रहेछ, कार्यकारी अधिकार केही पनि हुने रहेछ, यस्तो जहिले पद के ओढेर बस्ने भन्ने तपाईँको मनमा पलायो, त्यो पनि हो।
हो, त्यो पनि हो, त्यो पनि हो त, त्यो पनि पछि महसुस भयो। मैले त गर्दैन त, मैले पहिला चुनाव जितेकै दिन घोषणा गरिदिएको थिएँ, म विजय जुलुसमै घोषणा गरिदिएँ मैले। तर मैले महसुस हुँदै गएपछि के भने यो बोलिराख्नेको मात्रै काम गर्न केही नपाइने।
यो सांसद पद चाहिँ व्यर्थकै रहेछ भन्ने लाग्यो तपाईँलाई।
अब मलाई लाग्यो त्यो साँच्चीकै लाग्यो क्या।
अनि एकपटक तपाईँले संसदमा, तपाईँको संसदमा तपाईँको उपस्थिति त्यति बेला निकै रोचक हुने गर्थ्यो, सबैलाई जानकारी भएको कुरा। एकपटक तपाईँले संसदमा अर्थमन्त्रीको अगाडि कि कसको अगाडि हो तपाईँले एम अधिकारीको खोजी भन्ने तपाईँको चर्चित थियो, त्यो एकचोटि सम्झिदिनुहोस् न, एम अधिकारीको खोजी।
त्यति बेला एम अधिकारी त्यति बेला के थियो भने यो बजेट भाषण भर्खर जनार्दनले बजेट भाषण गरेका थिए। त्यो करका दर हेरफेरको तेर्सो व्यक्ति ल्याएर करका दर हेरफेर गरे भनेपछि त्यो के अरे सिसिटिभी हेर्न खोजेका थिए। सिसिटिभी हेर्ने एउटा टिमै बन्यो, सिसिटिभी हेर्ने एउटा टिम बन्यो। टिम बनिसकेपछि अनि त्यो अब उसले मुसाले काट्यो भन्ने आयो।
त्यो टिममा तपाईँ नै हुनुहुन्थ्यो?
नै, म थिइनँ। पछि त्यो टिमले पनि त्यो भेटाउन सकेन। तेर्सो व्यक्ति को आएको थियो, को हो त्यो, कति बेला आएको थियो भन्ने त्यो भेटिएन। नभेटिएपछि त्यो त्यस्तै फासफुस भयो हुँदै थियो। अनि त्यति बेला अब एम के आयो भने यो एम अधिकारीको मतलब लेबी तिरेको एमालेमा सदस्यता को आयो, चर्चा चल्यो।
चर्चा चल्यो त्यहाँ,
अनि त्यसको बारेमा खुबै धेरै चर्चा चलेपछि एम अधिकारी भनेको त्यही अब राष्ट्र ब्याङ्कको गभर्नर हो भन्ने अरू भए, अब एमाले पनि होइन भन्ने, ऊ पनि होइन भन्ने, अब को त एम अधिकारी, अब उनीहरू होइन भन्ने, हामी त्यही भन्ने। अब त्यो खोजी गर्ने कुरा अब त्यसपछि चल्यो है। हाउसमै अलिकति बहस चलेपछि एम अधिकारी भने को त अब त्यो प्रसङ्गमा अब
को रहेछ एम अधिकारी, को रहेछ?
चलेको
तपाईँको विश्लेषणले के देख्यो?
म त्यो उनी नै हुन्, गभर्नर नै हुन् उनलाई होइन। अनि उनीहरूले होइन भने, उनले पनि आफू होइन भने अब त्यत्तिकै त्यो फेरि
तपाईँले के भनिदिनु भयो? तपाईँले प्रस्टाउनु भएको छ नि एम अधिकारी यो भनेर प्रस्टाउनु भएको छ, हो त्यो हामीलाई सम्झाइदिनुहोस् भन्न खोजेँ मैले।
फेरि कस्तो थियो भने राष्ट्र ब्याङ्कमा उनी थिए। राष्ट्र ब्याङ्कमा उनी हुने बेलामा पनि अब सेयर कारोबारमा त्यति राम्रो थिएन, ब्याङ्कको कारोबारमा त्यति राम्रो भइरहेको थिएन। अनि त्यति बेला के थियो भने यो श्रीलङ्काको केस पनि आइरहेको थियो। श्रीलङ्का जुन आर्थिक क्राइसिसको क्राइसिस आइरहेको थियो। अनि त्यति बेला पनि केपी ओली त्यो एम अधिकारीले अब केपीले के भनेका थिए भने श्रीलङ्का हुनसक्छ, यो हुनसक्छ यस्तो भनेर भन्दै थिए। अब फेरि उनले पनि अलिकति सपोर्ट केपी ओलीकै कुरामा अलिकति होमा हो मिलाए जस्तो थियो।
एम अधिकारीले होइन। त्यसो भए त्यही ऊ चलिरहेको थियो, छट व्यङ्ग्य चलिरहेको थियो त्यति बेला,
प्रसङ्ग त्यही हो।
वर्षको चलिरहेको।
तपाईँले अर्को पनि सार्वजनिक रूपमै व्यक्त गर्नुभएको छ, टाठो मन्त्रीले कमिसन खान्छ, लाटो मन्त्रीले कुनै के पनि गर्न सक्दैन के भन्नुभएको छ क्या तपाईँले? त्यो प्रसङ्गले पनि निकै बजार पिटेको थियो।
हो।
सायद अहिलेको जस्तो भाइरल हुने अवस्था त्यति बेला नभएर होला, निकै चर्चित थियो। के हो त्यो प्रसङ्ग हामीलाई सम्झाइदिनुहोस्।
त्यति बेला के भयो भने यो पर्यटन मन्त्री ऊ थिए, रविन्द्र थिए। पर्यटन मन्त्री रविन्द्र हुने बेला उनीहरूले टाठे थिए अनि एउटा राज्य मन्त्री ऊ थिए हाम्रो डोल्पाका है, धनबहादुर थिए। अनि कस्तो भयो भने उनले अब त्यो त्यहाँ नेटवर्किङ पनि कस्तो छ भने अब अलि रवि एमालेको पनि अब राम्रै ब्युरोक्राटमा होइन, अब मन्त्री अहिले टाटो बाटो आयो भने अब धेरै कुरा ब्युरोक्राटलाई पनि फाइदा हुने, मन्त्रीलाई पनि फाइदा हुने, अब त्यसरी बनाउँछन्। अब अर्को धनबहादुरलाई थाहै छैन हेर्नुहोस् बजेटको बारेमा, धनबहादुरलाई थाहै छैन, राज्यमन्त्रीलाई थाहै छैन।
राज्य मन्त्रीलाई थाहै छैन।
पछि के भयो भने हाउसमा यति धेरै उठ्यो है, त्यति बेला रविन्द्रले जवाब दिनुपर्ने ठाउँमा रविन्द्र विदेश भ्रमणमा थिए हेर्नुहोस्। अब भयो कि बिचरा लाटो धनबहादुरलाई के थाहा भने जवाब दिनुपर्ने उसले भयो, उसलाई त ऊ के त्यत्रो मानिएको अगाडि के लाग्छ उसको धनबहादुर। अनि धनबहादुरलाई अब हम्मे हम्मे भयो विचार के के गरेर टालटुल पारेर अनि अब उनलाई पसिना आयो। अनि बेलुका पख उनले फोन गरे, फोन गरेर मान्यलाई बोलाए, बोलाएर ल मान्यज्यू अब तपाईँहरूको चित्त बुझेन, अब कहाँ अब भन्नुहोस् न दुई चारजना अब केही छन् भने भन्नुहोस् भने उसले। अब चित्त बुझाउनु त पऱ्यो, भोलि फेरि हाउसमा उठ्छ भनेपछि अनि दुई चारजना मान्य थियो। अनि कहाँबाट यो आयो त, अनि छैन भने अनि त बजेट अब के गर्नु मान्यज्यू, अब म हाउसमा मान्यलाई कसरी चित्त बुझाउने भनेर सचिवलाई भनेको, सचिवले अलिअलि लुकाएर राखेको छु भन्यो अरे, अलिअलि लुकाएर राखेको छु, मान्यहरू धेरै करायो भने राखेको छु, उनलाई चित्त बुझाउने बजेट अलिअलि छ भनेका छन् सचिवले, त्यसो भए दुई चार योजना दिनु पऱ्यो भनेपछि अब सचिवले योजना लुकाएर राख्ने, यिनी मन्त्रीका यो हम्मे हम्मे पसिना आउने भनेपछि यस्तै यस्तै प्रसङ्गमा कुरा चलिरहेको थियो।
त त्यति बेला तपाईँ 74 सालमा प्रतिनिधि सभाको सांसद निर्वाचित भइसकेपछि एकपटक, हुन त त्योभन्दा अगाडि तपाईँ जनयुद्धमा हुनुहुन्थ्यो होइन, अनि जनसरकार प्रमुख पनि हुनुभयो, त्यति बेला कुरा अर्कै थियो होला। तपाईँ जनप्रतिनिधि भइसकेपछि, सांसद भइसकेपछि एकपटक तपाईँ आफ्नो जिल्ला निर्वाचन क्षेत्र फर्किनु भयो, जनताको पिर मर्का गुनासो के छ भनेर बुझ्न फर्किनु भयो होइन। औपचारिक रूपमा राज्यको एउटा सांसद भइसकेर सांसदको लकेट लगाएर तपाईँ जनताको पिरमर्का बुझ्न त्यो जिल्ला फर्केको, आफ्नो निर्वाचन क्षेत्र फर्केको त्यो पहिलोपटक होला सायद होइन, त्यो सरकारी हैसियतमा। त्यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ, ठिक छ। त्यति बेला तपाईँले जनताका पिर मर्काहरू, गुनासोहरू के के पाउनु भएको थियो? एउटा जनप्रतिनिधि भएको हैसियतले ल के छ तपाईँहरूको भन्नुहोस् भनेर सोधीखोजी गर्दा तपाईँले पाएका जनताका भावनाहरू, विचारहरू के के थिए, त्यसलाई अहिले सम्झाउन एकचोटि।
त्यति बेला जनताहरूको बढी त के हुन्थ्यो भने हाम्रो गाउँघरको जनताहरूको बढी हो के भने अब अलि व्यक्तिगत उनै हो, अलि बिरामी भएपछि टिकटको कुरा, हस्पिटलमा गइदियोस् भन्ने कुरा, अलिअलि 2-4 हजार पैसा खर्च दियोस् भन्ने कुरा, अनि अझै काहीँ अब मतलब यो अस्थायी काहीँ खोल्यो भने एनजिओ आइएनजिओलाई भनिदिनुहोस् भन्ने कुरा, अनि अर्को कुनै ठाउँ भनिदिनुहोस् भन्ने कुरा, त्यही त हो, एउटा त्यो हो। साधारण हिसाबले के थियो भने बढी अलिक बढी त्यो त्यति बेला विद्युतीकरणको बारेमा नै थियो। विद्युत थिएन हामी कहाँ, एकदमै विद्युतको एकदमै छँदै थिएन, गाउँघरमा त छँदै थिएन, कहीँ कहीँ अलिअलि अलिअलि थियो। बजारको बत्तीले झन् अब 2-4 घन्टा मात्रै आउँथ्यो 24 घन्टामा। अलिक बढी मैले त्यसैमा फोकस गरेँ, कुलमानसँग अब अनन्तसँग मेरो अलि पऱ्यो त्यसो हो भने अब अलि विद्युतीकरणमै मैले अलि बढी समस्याहरू अलिक बढी आउँथ्यो, त्यसमा राखियो। अब विकास निर्माणमा अब बेला बेला बाटोहरू बाढी पहिरो आयो भने अब रोकिन्थ्यो, रोकिएपछि त्यसमा अलिकति बढी जनताहरूको आवाज आउँथ्यो र अरू व्यक्तिगत समस्याहरूमा बढी जनताहरूको
त्यो तपाईँहरूको सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले भर्खर शान्ति प्रक्रियामा आउँदा भन्नुभएको थियो क्या, हाम्रो जनयुद्धको बाटो सिधा छ तर राजनीतिको बाटो घुमाउरो बाङ्गो टिङ्गो छ, हिँड्न अलिक गाह्रो हुँदो रहेछ। हामीले तपाईँसँग संवाद गरिरहँदा हामीलाई त्यस्तै महसुस भयो, तपाईँ स्ट्रेट फरवर्ड मान्छे होइन, स्ट्रेट फरवर्ड मान्छे होइन, तर अब सांसद भएर के गर्ने, कार्यकारी अधिकार छैन, गफे गर्ने मात्रै हो, यस्तो जाहिर पद किन लिने भन्ने पनि तपाईँको आयो।
गफै गर्नु हो हो
तपाईँलाई पनि त्यस्तो लाग्यो कि जनयुद्धको बाटो सजिलो थियो तर यो राजनीतिको बाटो गाह्रो भन्ने तपाईँलाई त्यस्तो लाग्यो?
न, त्यो त सजिलो थियो नि त। त्यो त जनयुद्धमा त अब हामी अब जिल्लाको अब जनसरकार प्रमुख भइसकेपछि त सबै अधिकार त आफैमा निहित थियो। कसलाई के गर्ने, कसलाई दण्ड गर्ने, कसलाई जरिमाना गर्ने, कहाँ आफूले सक्ने विकास कहाँ गर्ने, त्यो त साथीहरूसँग बसेरै गर्न सकिन्थ्यो। अब यहाँ त के गर्ने, हरेक कुराको लागि अब हाउसमा बोल्नु पऱ्यो, मन्त्रीलाई भन्नु पऱ्यो, तल कामकाजहरू त गाउँपालिकाका अध्यक्षहरूलाई भन्नु पऱ्यो, अरूलाई भन्नु पऱ्यो, कर्मचारीलाई भन्नु पऱ्यो। भनेपछि त
भनेपछि तपाईँको विचारमा पनि जनयुद्धको बाटो सजिलो थियो, यो राज्यको सरकारी बाटो बाङ्गोटिङ्गो थियो।
न हो त्यो अब ऊ पनि त्यत्तिकै थियो त्यति बेला, रिस्की पनि त्यत्तिकै थियो, कति बेला कहाँ हो अब मर्ने ठेगानै हुन्थेन है। र अब ऊ पनि सोझै थियो, सजिलै थियो। अब यहाँ आइसकेपछि अब कति अब एमालेसँग कति, कङ्ग्रेसहरूसँग कति, अरूसँग कति, अब धेरै गाह्रो नि त, अरू पार्टीहरूसँग त्यति गाह्रो, कर्मचारीहरू
तपाईँको अबको गजेन्द्र बहादुर महतको, जसले जनयुद्धको अनुभव पनि सँगाल्यो, नेपालको राजनीतिमा सक्रियतापूर्वक आफ्नो समय पनि बितायो, एक कार्यकालै भलै किन नहोस्, र अबको समय गजेन्द्र बहादुर महत जो नेकपाको नेता हो, पूर्व माओवादी हो, पूर्व सांसद हो, अबको बाँकी समय कसरी अगाडि जाला, कसरी बित्ला?
न। अब बाँकी समय मैले भनिहालेँ, मेरो आफ्नो पारिवारिक हिसाबले अब के हुन्छ भने अब विशेष गरेर अब छोराहरू छन्, छोराहरूलाई सही लाइनमा लगाउनु अनि नातिहरूलाई सही लाइनमा लगाउनु पारिवारिक व्यवस्थामै हो मुख्य कुरा होइन।
पारिवारिक व्यवस्थापन भनौँ,
अरू अब जनताहरूले कुनै पार्टीका हिसाबले कुनै नेताहरूले अब सरसल्लाह माग्छन् भन्ने सरसल्लाह दिने कुरा हो, होइन भने अब गएर यसो गर उसो गर किन भनिराख्नु पर्ने कारण।
सार्वजनिक सेवाको योगदान सन्दर्भमा तपाईँको सक्रियता के हो त?
त्यो सामाजिक कामकाजमा त भइहाल्छ, सामाजिक काममा घरमा गाउँघरमा हुने सामाजिक कामकाजमा त म सक्रिय नै छु, र पार्टीगत हिसाबले साथीहरू जिम्मा लगाएको छ, म छैन।
विकासको हिसाबले अहिले जुम्लाको अवस्था के हो त्यति बताइदिनुहोस् त।
विकासको हिसाबले जनतालाई धेरै विकास चाहिँदैन क्या सर। अब मैले त्यति बेला पनि मैले यहाँ उसलाई यो डिजी र यहाँको भौतिक योजना मन्त्रीलाई मैले के भनिदिएँ भने जुम्लामा धेरै ठुलो नसोच्नुहोस्, जुम्लामा के गरिदिनुहोस् भने जुम्लामा जाने बाटो 24 घन्टा चल्ने बनाइदिनुहोस्। अब यसलाई फराकिलो बनाउनु पर्दैन, खालि यो के भने यो उहरू साइडमा के भन्छ यो होइन सेफ्टी बेल्ट हालिदिनुहोस् र त्यो एक लाइन भए पनि पिच गरिदिनुहोस् जुम्लालाई।
नाली बनाउने।
त्यति गरेपछि अरू मान्छेहरूले अब अर्को कुरा के भने जहाँ सिँचाइ पुगेको छैन सिँचाइ पुगिदिनुहोस्। यति भएपछि अरू जनता आफैले गरिहाल्छ नि।
मैले तपाईँलाई यो प्रश्न किन सोधेको हो भने अहिले त नयाँ युवाहरूको, नयाँ जमानाको, नयाँ जोसको सरकार बनेको छ नि त, यिनलाई पनि त सुझाव त चाहियो।
अब त्यही त, अब जुम्ला यी कर्णालीका मान्छे, यो अहिलेको बालेन सरकार, अहिलेको यो सरकारले, नेपाल सरकारले कर्णालीलाई गरिदियो भने धारालाई उठाउनुपर्छ।
जुम्लाको
धारालाई उठाइदियो भने त्यहाँको निकुञ्जलाई उठाएर पूर्वतिर यति ठुलो जमिन छ, यति ठुलो जमिन छ कि त्यो यति खाली भूभाग छ, त्यो ठाउँ धारालाई खुला गरिदिने हो भने अब एकदमै त्यहाँ सहर बसालिदिने भने त्यहाँ मान्छे लाखौँ दसौँ लाख मान्छेहरू पालिन्छ।
निकुञ्जलाई अन्त सारेर त्यहाँ मानव बस्ती बसाल्नुपर्छ।
त्यहाँ त मान्छे आफैले विकास गर्छ, आफैले सहर बनाउँछ नि। त्यति दिमाग आउँदैन यिनीहरूको, अब गर्नुहुन्छ के? त्यति गर्दै पुग्छ कर्णालीलाई, अब धेरै गर्नै पर्दैन। त्यो दिमाग आउँदैन हेर्नुहोस्। त्यो दिमाग नआएपछि अब खालि अब कहाँ अब म खालि ऊ मात्रै छ हेर्नुहोस् कहाँ। अब हिजो आज अब हेर्नुहोस् न, अब यिनीहरूको विकास निर्माण कहाँ फोकस गर्ने भन्दा पनि यिनीहरू
तपाईँ अहिले जुम्लामा आफ्नो परिवारसँग व्यक्तिगत जीवन बिताइरहँदा तपाईँ पूर्व सांसद पनि हो, पूर्व नेता पनि हो, त्यहाँका स्थानीय साथीभाइ, छिमेकीहरू, स्थानीय बासिन्दाहरू तपाईँसँग केही सहयोग माग्न आउने त्यस्तो खालको अहिले त्यस्तो अवस्था के हुन्छ कि हुन्न?
नै बेला बेला सहयोग माग्छन्, सहयोग मागे पनि अब आर्थिक हिसाबले दिन गाह्रो हुन्छ। अब अहिले नै काहीँ अब त्यसो त्यति अब जिप्रका गइदिनु पऱ्यो भन्छन्, अब म यहाँ काठमाडौँ आइहालेँ जिप्रका जाने कुरा भएन, अब सिडिओ कार्यालय गइदिनु पऱ्यो भन्छन्, त्यहाँ पनि अब जाने कुरा भएन, अदालत गइदिनु पऱ्यो, उपलब्ध भएसम्म जान्छु, फेरि साथीहरूले भनेसम्म।
उपलब्ध भएसम्म जाने। हुन्छ, यहाँले आफ्नो व्यस्तताका बावजुद पनि आफूले राजनीतिक र सामाजिक हिसाबले सँगाल्नु भएको अनुभूतिहरू हामीसँग साझा गरिदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
ल यहाँलाई पनि धन्यवाद, यहाँ यो ग्लोबल टिभी परिवारलाई पनि धन्यवाद। जो अब लामो समयसम्म मैले अब धेरै कुराहरू बोल्न पाइरहेको थिइनँ, जो एउटा अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
आज बोल्न पाइयो। प्रिय दर्शकहरू, आज थियौँ हामी नेकपाका नेता तथा पूर्व सांसद गजेन्द्र बहादुर महतसँगको बसाइमा। आजको ग्लोबल टेलिभिजनको न्युज रुमको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी आजका लागि बिदा चाहन्छौँ। नमस्कार।